संसद कसैको यो पेवा होइन, जनताबाट निर्वाचित भएको एकजना सांसदको पनि त्यति नै महत्त्व छ यहाँ।
फेरि उही घुमिफिरी रुम्जाटार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ? कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छाउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो? हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ।
मैले मेरो पावरले अलिकति फरक परेको हो कि भनेर यसो हेर्न खोजेँ, तर देखिनँ मैले। त्यसो बिसौँ, उहाँ खाली भएपछि फेरि कुरा गरौँ। त्यसो भए
मान्य अर्थमन्त्री राष्ट्रिय सभामा जवाब दिन जानुभएको छ। सरकारका मन्त्रीहरू, प्रतिनिधि, खानेपानी मन्त्री सदनमा हुनुहुन्छ र अगाडि बढौँ मान्यज्यू।
होइन, अर्थमन्त्रीजी नै चाहिन्छ नि। खानेपानी मन्त्रीले म सक्छु भनेर भन्नुभयो भने ठिक छ।
अर्थ सम्बन्धी नै केही टुक्का भन्दै जानु होला, आउँदै हुनुहुन्छ।
त्यही त होइन,
अर्थ सम्बन्धी नै केही एउटा कोटेसनहरू भन्नु न हजुरले।
होइन, त्यही त होइन,
मान्यज्यू भन्नुहोस्,
त टुक्का आयो नि अब।
छिटो बोलाउनु न।
सभामुखज्यू, यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्थाको र विशेष गरी सदनको र सभामुखको यस्ता अस्ति एक दुई दिन अघि मान्य रामहरि खतिवडाबाट पनि त्यस्तै त्यस्तै भयो। कम्तीकम सदनको मर्यादा बोल्न गएपछि सरासर बोल्नुपर्छ, सभामुखसँग दोहोरी खेल्नु हुँदैन।
मान्य सदस्यहरू अरू बसौँ। ज्ञानबहादुर मान्यज्यू के कुराहरू हो?
सम्माननीय सभामुख महोदयज्यू, राष्ट्रिय पार्टीको संसदीय दलको नेता बोलिराख्नु भएको छ, अर्थमन्त्री खोजिराख्नु भएको छ।
अरू मान्यज्यूहरू आसन ग्रहण गरौँ।
अर्थमन्त्री खोजेको कुरालाई दोहोरी हुन्छ? हाम्रो बजेटमा हाम्रो नियमावली पढेर आउनु पर्यो साथीहरूले, अर्थमन्त्री हुनुपर्छ अगाडि बजेटमा छलफल गर्दा। यो कुराको मर्यादा राखियोस्। त्यो भएको हुनाले अर्थमन्त्री चाहिन्छ भनेर संसद दलको नेताले बोलिराख्दाखेरि मागिराख्दाखेरि यो दोहोरी हुन्छ? यो दोहोरी होइन।
कसको के चाहिँ हो इकोनोमिक स्ट्राटा, कुन स्ट्राटाको मान्छेलाई चाहिँ गभर्मेन्टले अनुदान दिने, कसलाई सब्सिडी दिने भन्ने कुरालाई निर्क्योल गर्न नसक्यो भने हामीले हाम्रो आउने पिँढीहरूलाई चाहिँ धेरै ठुलो ऋण बोकाउनेछौँ। र अहिले नै जुन आन्तरिक ऋण हामीले यो बढाएर लिएका छौँ 90 अरब, यो चाहिँ कसरी पछि तिर्ने भन्ने चाहिँ एउटा ठुलो एउटा कनन्ड्रम हो।
सम्माननीय सभामुख महोदय, आज म यहाँ पहिलो पटक यस सम्मानित सदनको रोस्टममा उभिएर बोलिरहेको छु। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिन यहाँ उभिएको हुँ। तर आज मलाई अलिकति बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्ने मलाई लागेको छ। सबैभन्दा पहिले आदरणीय शहीदहरू रत्नकुमार बान्तावा, बम बान्तावा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज म यहाँ आदरणीय इलामेलीवासीको कारणले गर्दाखेरि छु, त्यसैले मलाई विजय गराएर पठाउनु हुने इलाम, देउमाई, चुलाचुली, फाकफक्थुङ, माङ्सेबुङ र माईका अति आदरणीय समुदायप्रति आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, भदौ 26 को अप्रिय घटना पश्चात वैशाख 15 गतेको उपनिर्वाचन पश्चात म यहाँ उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरेँ र यहाँ उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बुवा सुभाषचन्द्र नेम्बाङ लोकतन्त्रका अटल हिमायती हुनुहुन्थ्यो।
विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वस्थ बहसलाई सम्मान गर्नुहुन्थ्यो। एकबद्ध भएमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्नेमा अविचलित हुनुहुन्थ्यो। सबै भाषाभाषी, जात जाति, धर्म र संस्कृतिहरूको सहअस्तित्व र आपसी एकता तथा मेलमिलापले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्नेमा मान्यता राख्नुहुन्थ्यो। म उहाँहरूले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु। मेरो हात समाएर अब युवा तयार हुनुपर्छ भनेर इलामेली जनताको न्यानो काखमा पठाउनु हुने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति आभार प्रकट गर्दछु। हाम्रो पार्टीका आदरणीय सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, गठबन्धनका नेकपा माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलका आदरणीय नेता तथा कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बजेटको सन्दर्भमा हाम्रो अग्रजहरूले राख्नुभएका राय र सुझावलाई समर्थन गर्न चाहन्छु। मलाई लाग्छ हरेक पक्षको बलियो र कमजोर पक्ष पनि हुन्छ, उज्यालो सँगसँगै छाया पनि हुन्छ। उज्यालो पाटोलाई बोकेर छुटेकालाई सुधार गर्नतर्फ हाम्रो बहस र सुझाव केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। बजेट भनेको देशको एक आर्थिक वर्षको आय र व्ययको समग्रता हो, एक वर्षको योजना र कार्यक्रम हो, सरकारको घोषणापत्र पनि हो। तसर्थ बजेट यथार्थमा आधारित हुनुपर्छ। मलाई लाग्छ अर्थमन्त्रीज्यूले यथार्थलाई टेकेर बजेट ल्याउने प्रयास गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, समयको कारण आज बजेटको समग्र पाटोमा बोल्ने सुविधा मलाई छैन, त्यही कारणले गर्दाखेरि संक्षिप्तमा राख्न चाहन्छु। म नयाँ सांसद हुँ। जनताहरूको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा अपेक्षा मात्र माग र आक्रोश भर्खरै सुनेर आएको छु। दोस्रो, म अलिक युवा पनि हुँ। युवाहरूको परिवर्तनको हुटहुटी चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या सम्बोधनका लागि बजेट पर्याप्त छ कि छैन भन्ने ठुलो प्रश्न छ। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमीफिरी रुम्जाटार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ? कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छाउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो? हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ। सम्माननीय सभामुख महोदय, हामीसँग के छैन? प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ। जनता परिवर्तनको तीव्र आकाङ्क्षामा मात्र होइन, गहिरो प्रतिबद्धतामा पनि छन्। देशले युवाकाल बाँचिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पनि छ, संविधान छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, आवधिक योजना र रणनीति पनि छ, कार्यान्वयनका लागि संरचना पनि छ। तर हाम्रो यात्रा किन अघि बढिरहेको छैन? तल जनताले योजना मागिरहनुहुन्छ, हाम्रो योजना छनौट गर्छौँ, बजेट विनियोजन गर्छौँ, तर समयमा बन्दैन भने पनि गुणस्तरीय नभएको तथ्य सार्वजनिक भइरहेको हुन्छ। समस्या सुशासनको पो हो कि? यसतर्फ विमर्शका लागि अपिल गर्दै फेरि पनि बजेटलाई समर्थन जनाउँदै र शुभकामना दिँदै म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्य गङ्गा कार्की, समय 4 मिनट। त्यसपछि मान्य सदस्य राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुखज्यू, माननीयज्यूहरू, मन्त्रीज्यूहरू, 2080-81 को बजेट भाषणमा भनिएको र बजेटभित्र लेखिएको कुरामा मेल नखाएको जस्तो देखिएको छ। हुन त अरू साथीहरूले पनि भनिसक्नुभयो र खास गरेर कृषि लगानी चाहिँ 2 अरब घटेको छ भने एकतिर, अर्कोतिर चाहिँ यो कृषि दशक, कृषिमा लगानी दशक भनेर सरकारले डिक्लेयर गरेको छ। र यो चाहिँ लेख्दा सुनिँदाखेरि राम्रो, तर साँच्चैको फ्याक्टमा चाहिँ नहुने कुरा बजेटमा लेख्न नहुने हो कि जस्तो लागेको छ। र म चाहिँ यो कृषि करिडोरको पनि भाषणमा उल्लेख भएको छ, तर त्यसलाई सपोर्ट हुने कार्यक्रम र बजेट चाहिँ कहीँ पनि खास उल्लेख भएको छैन। सभामुख महोदय, यहाँ मार्फत माननीय अर्थमन्त्रीज्यूलाई कृषि क्षेत्रमा वृद्धि गर्नका लागि केही सुझावहरू म राख्न चाहन्छु। हुन त यहाँ अब स्वीकार्य त तुरुन्तै हुँदैन होला, अघि साथीहरूले पनि भन्नुभयो। एउटा चाहिँ यो कृषिमा टेक्निकल जनशक्तिको वृद्धि एकदमै गर्नुपर्ने जरुरी देखिएको छ र यो अनुसार गभर्मेन्टले ONM पनि गरिसकेको कुरा हाम्रो समितिमा आएर सेयर पनि गर्नुभएको थियो र त्यसलाई चाहिँ यो सरकारले अगाडि कसरी बढाउँछ यो बजेटमा यसमा चाहिँ ग्यापै देखेको छ। त्यस्तै गरेर हरेक वर्ष यो दुध कृषकहरू र उखु कृषकहरूको पेमेन्ट नपाएको कुराहरू अगाडि आउँछ र यसको लागि चाहिँ यो जहिले पनि गभर्मेन्टले नै लास्ट मिनटमा एउटा इमर्जेन्सीको रूपमा पैसा दिनु सट्टा एउटा ब्याङ्किङ मेकानिजम खडा गर्न चाहिँ म अर्थमन्त्रीज्यूलाई रिक्वेस्ट गर्न चाहन्छु। त्यो मेरो भनाइ चाहिँ के हो भने ब्याङ्कमा सहुलियत दरमा चाहिँ यो डेरीहरू र मिलहरूले एउटा रकम राख्ने र पेमेन्ट भाउचरको आधारमा तुरुन्तै कृषकले चाहिँ आफ्नो रकम लिन पाउने त्यो एउटा व्यवस्था मिलाउन सक्यो भने चाहिँ गभर्मेन्टलाई पनि राहत हुन्थ्यो र कृषकहरूलाई पनि राहत चाहिँ हुन्थ्यो होला। र अर्को चाहिँ यो मार्केट मेकानिजम, अघि यहाँ अरू साथीहरूले पनि कुरा गर्नुभयो, यसो हेर्दा आलुमा भ्याट पोहोर साल पनि विरोध धेरै भएको थियो, तर त्यो आलुमा भ्याट लगाएको कारण के रहेछ भने नेपालमा जम्मा 7% आलु चाहिँ आयात हुने, तर त्यो 7% आलुले चाहिँ नेपाली आलुको भाउ डिटर्मिन गर्ने, किन त्यो त्यस्तो धेरै सस्तो आलु यहाँ आउँदो रहेछ। त्यही कारण लास्ट इयर चाहिँ भ्याट लगायो र नेपाली आलुले नेपालको प्राइस पायो र यो वर्ष चाहिँ यो अब त्यो भ्याट लगाएको अब यो पछिको हार्भेस्टमा चाहिँ 2000 मेट्रिक टन आलु चाहिँ उत्पादन बढेको रहेछ। तर यो वर्ष त्यो अब भ्याट हटायो, फेरि आलुको भाउ चाहिँ घट्छ र नेपाली आलुले चाहिँ फेरि मर्का पर्ने चाहिँ देखिएको छ। र त्यस्तै गरेर अरू उब्जनीहरूमा पनि जब बम्पर हार्भेस्ट हुन्छ त्यही बेलामा अरू ठाउँबाट चाहिँ यहाँ आयात भएको सस्तो, चाहे त्यो फलफुल होस् चाहे त्यो माछा होस्, त्यसरी आयात हुँदो रहेछ। र गभर्मेन्टसँग अलरेडी रेकर्ड छ कि कुन महिनामा या कुन टाइममा कति कन्जम्सन हुन्छ भनेर, र कन्जम्सनको आधारमा र हाम्रो प्रोडक्सनको आधारमा चाहिँ मार्केटलाई रेगुलेट गर्ने, ट्याक्स गर्ने, कुन बेलामा धेरै इम्पोर्ट गर्ने, कुन बेलामा चाहिँ इम्पोर्ट नगर्ने भन्ने कुरा चाहिँ व्यवस्था गर्नलाई चाहिँ एउटा अध्ययनै भए पनि अब आउने सरकारले चाहिँ थाल्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ छ। र अर्को चाहिँ अब हामीले यो 10 लाख हेक्टर जमिन हाम्रो बाँझो छ, यो अरू साथीहरूले पनि उल्लेख गर्नुभयो। यो बाँझो जमिनमा के गर्ने त भन्ने अलरेडी गभर्मेन्टले कति वर्षदेखि यो प्रधानमन्त्री कृषि योजना भन्ने एउटा प्रोजेक्ट रहेछ, त्यसबाट धेरै एक्सपेरिमेन्टहरू गरेर चैते धान कसरी उमार्ने, आलु खेती कसरी राम्रो हुन्छ भन्ने गरेको छ। तर त्यसलाई चाहिँ हामीले अपस्केल गर्न सकेका छैनौँ र यो अपस्केलिङको लागि पनि हामीले बजेट हाल्न सक्यौँ भने सायद त्यो 5-7 लाखको दरमा नेपालबाट पलायन रोजगारीको लागि हुने भाइ बहिनीहरू चाहिँ नेपालमै बस्न सक्थे होला। यसमा पनि अलिकति विशेष ध्यान दिन सकिन्छ कि भएकै बजेटभित्र भनेर म अनुरोध गर्न चाहन्छु। र यस साथसाथै नेपाल चाहिँ हङ्गर इन्डेक्स भन्दा भुकमरीको इन्डेक्समा हामी एकदमै माथि छौँ र यो राम्रो कुरा होइन, यसले चाहिँ कुपोषण पनि इङ्कित गर्छ र यही कारण पनि हामीले चाहिँ कृषिलाई विशेष ध्यान दिएर, हुन त यो स्वास्थ्यसँग पनि रिलेटेड कुरा हो, तर कृषिलाई विशेष ध्यान दिएर कसरी चाहिँ पौष्टिक आहार देशभित्र उत्पादन गर्ने भन्नेतर्फ पनि यो हाम्रो एउटा यो के अरे सस्टेन दिगो विकास लक्ष्यको पनि एउटा ठुलो भाग लिन्छ यसले, यसतर्फ पनि हेर्न चाहिँ जरुरी देखिएको छ। र त्यस्तै गरेर जलवायु परिवर्तनले कृषिमा एकदमै धेरै नकारात्मक असर पारेको छ र डिजास्टर पनि यसले निम्ताएको छ र मान्छेहरूको हार्भेस्टै लस्ट हुने, घरबार लस्ट हुने छ। तर यसले चाहिँ यो बजेटले यो एड्याप्टेसन र मिटिगेसनको लागि र डिजास्टरको लागि, क्लाइमेट रिलेटेड डिजास्टरको लागि चाहिँ विशेष ध्यान नदिएको जस्तो देखिएको छ। र अर्को एउटा कुरा यहाँ उठाउनै पर्ने के छ भने हाम्रो कृषि पैदावारहरू र हामीले रोज कन्जम्सन गर्ने कुरा कुन चाहिँ हामी नेपालभित्रै गर्न सक्छौँ र कुन चाहिँ आएकोमा के भइरहेछ भनेर हेर्दाखेरि एउटा एकदम इन्ट्रेस्टिङ स्ट्याटिस्टिक मलाई फेला परेको छ। यो चाहिँ के हो भने भन्सार विभागले फरेन ट्रेड स्ट्याटिस्टिक्स अनुसार कोभिड-19 को समयमा, त्यो बेलामा त सबै अब बोर्डरहरू सिल थियो, 2,12,544 मेट्रिक टन चिनी आयात भएको तथ्याङ्क छ भने त्यसपछि लगत्तैको दिनहरूमा जम्मा 50,000 मेट्रिक टन मात्रै आएको देखिन्छ। भन्दाखेरि हाम्रो यो बर्डरमा एकदमै धेरै चुहावट छ र यसको लागि पनि एउटा अध्ययन गरेर कसरी यो चुहावट रोकाउने भन्ने कुरा गर्नुपर्छ। र लास्टमा e governance act, business continuity of critical infrastructure and national AI governance strategy निर्माण भएको छ, तर त्यसलाई पनि बजेट चाहिँ छुट्याएको छैन। र यो वितरणमुखी बजेटलाई हामीले सही टार्गेटिङ गरेर लग्ने हो भने नेसनल आइडी कार्डले चाहिँ कसको के चाहिँ हो इकोनोमिक स्ट्राटा, कुन स्ट्राटाको मान्छेलाई चाहिँ गभर्मेन्टले अनुदान दिने, कसलाई सब्सिडी दिने भन्ने कुरालाई निर्क्योल गर्न नसक्यो भने हामीले हाम्रो आउने पिँढीहरूलाई चाहिँ धेरै ठुलो ऋण बोकाउने छौँ। र अहिले नै जुन आन्तरिक ऋण हामीले यो बढाएर लिएका छौँ 90 अरब, यो चाहिँ कसरी पछि तिर्ने भन्ने चाहिँ एउटा ठुलो एउटा कनन्ड्रम हो र यसको लागि चाहिँ अर्थमन्त्रीज्यूलाई फेरि विचार गर्न हुनलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य जुली कुमारी महतो महासेठ, समय 7 मिनट। त्यसपछि मान्य सदस्य अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, जेठ 15 हाम्रो देशमा एउटा चाड सरी आउँछ। मुलुकलाई कुन दिशातर्फ लैजाने, नागरिकलाई के सेवा सुविधा हुने र देशको विकासको आधार के हुने भन्ने कुराहरू बजेटले लिएर आउँछ। 81 जेठ 15 को बजेटमा अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएकोमा पनि धेरै सकारात्मक पक्षहरू छन्, तर यो बजेटको विषयको छलफलले यो बजेटलाई थप सबल, सुदृढ, परिपक्व बनाउनको लागि यो छलफल गरिएको हो भन्ने कुरालाई मध्यनजर गर्दै मैले राम्रा पक्षहरूलाई थाती राखेर केही सुधार गर्नुपर्ने, केही विश्लेषण गर्नुपर्ने, केही अध्ययन गर्नुपर्ने पक्षहरूलाई यहाँ जोड दिन चाहन्छु। बजेटको ट्रेन्ड हेर्दा चालु खर्चमा अलि घट्दै, हामी चालु खर्च चाहिँ बढ्दै गएको र पुँजीगत खर्च चाहिँ घट्दै गएको जस्तो देखिन्छ। त्यसले सरकारले को प्राथमिकता कतातर्फ इन्क्लाइन हुँदैछ, कतातर्फ ढल्किँदै गइरहेको छ भन्ने कुरा देखाउँछ। यसतर्फ हामीले ध्यान दिन जरुरी छ। अर्थतन्त्रलाई सुदृढ बनाउनको लागि हामीले उत्पादनलाई तीव्र बनाउँदै जाने, उत्पादन केन्द्रित बनाउँदै जाने, त्यसलाई बढाउँदै जान आवश्यक छ। राजस्वबाट खर्च धान्नेतर्फ हामी उन्मुख हुनुपर्छ, न कि हामी ऋणमा आधारित बजेटतर्फ जाने। किनभने यो बजेटमा चाहिँ ऋणको, आन्तरिक ऋणको हिस्सा चाहिँ अलि वृद्धि भएको जस्तो देखिन्छ। त्यसमा थप हामीले यसलाई अलि यथार्थपरक र कार्यान्वयन गर्न सजिलो हुने खालको हामीले बनाउनको लागि छलफल गर्न सक्छौँ। अलि ठाउँ ठाउँमा यो बजेट महत्त्वाकांक्षी पनि हुन खोजेको हो कि जस्तो पनि देखिन्छ। कृषितर्फ हेर्ने हो भने बजेट कटौती भएर आएको छ, फेरि हामी कृषि दशक मनाउँछौँ भनेका छौँ भने यो कसरी सम्भव छ, यसका आधारहरू के छन् भने अलि स्पष्ट बनाउन जरुरी देख्छु। प्राङ्गारिक मललाई प्रोत्साहन गर्छौँ भनेर त भन्यौँ, तर हामी छिमेकी मुलुकमा भर पर्नु परिरहेको रासायनिक मलको लागि फ्याक्ट्री खोल्न नेपालमै हामीले किन हिचकिचाइरहेका छौँ, किन त्यसतर्फ हामीले ध्यान दिइरहेका छैनौँ भन्ने कुरा पनि महत्त्वपूर्ण पाटो हुन सक्छ। उत्पादनलाई बजार चाहिन सक्छ, भण्डारण त्यसै गरिकन वितरणको व्यवस्थापन गर्न सकिएन भने तरकारी दुधहरू चाहिँ सडकमा फाल्नुपर्ने अवस्थाहरू दोहोरिरहन सक्छ। त्यसै गरिकन सूचना प्रविधिलाई 5 प्राथमिकतामा यसपालि समेटिएको छ, यो राम्रो कुरा हो। साइबर सुरक्षा लगायत इन्टरनेट सेवामा पहुँचको योजना यो सकारात्मक छ, तर अहिले स्वास्थ्य संस्था, यो वडा केन्द्र, विद्यालयहरूमा इन्टरनेट सेवा सुविधा दिने भन्दै गर्दा यतिमा मात्र सीमित नभएर हरेक नागरिकको पहुँचमा निःशुल्क इन्टरनेट सेवा हामीले राख्न सक्यौँ भने मात्र हामीले चाहिँ सूचना प्रविधि दशक भन्नुको तात्पर्य हुन्थ्यो र 15 लाख युवाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सुनिश्चितता गर्ने यो हाम्रो लक्ष्यमा टेवा पुग्थ्यो भनेर भन्न चाहन्छु। पनौती र बनेपाको साँध धनेश्वरमा 257 रोपनी जग्गामा IT park भनेर 30 करोड लगानी गरेर बनाइयो, जुन अहिले खण्डर जस्तो अवस्थामा पुगेको छ। अहिले फेरि हामीले नयाँ IT park बनाउँछौँ भनेर योजनाहरू ल्याउँदै गर्दा विगतमा हामी यो कन्सेप्टमा गएर फेल भइसकेको उदाहरण हामीसँग हुँदै गर्दा अब हामी यसमा सफल हुने आधारहरू के छ भनेर यसलाई थप स्पष्ट पार्न जरुरी छ। त्यो बेला धेरैवटा मन्त्रालयको अन्डरमा राखिएर कार्यभार वर्क क्ल्यारिटी नभएको हो कि त्यसतर्फ पनि अध्ययन गरौँ। र साथै अहिले वर्क फ्रम होमको अवधारणा आइरहेको छ, घर घरमा इन्टरनेटहरू हुन्छ भने यो बेलामा हामीले आइटीलाई प्रवर्धन गर्नको लागि पार्क बनाउने र बिल्डिङ बनाउनेले मात्र IT क्षेत्र चाहिँ प्रवर्धन होला र भन्ने कुरा पनि सोच्न जरुरी छ।
अब म केही स्वास्थ्य क्षेत्रमा केन्द्रित भएर धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, स्वास्थ्य क्षेत्रलाई त सरकारले कहिले पनि प्राथमिकतामै नराखेको हो कि भन्ने जस्तो मलाई भान हुन्छ। हुन त झट्ट हेर्दाखेरि 86 अर्ब 24 करोड बजेट पुगेको छ, जुन गत वर्षको भन्दा 2 अर्ब 25 करोड बढेको हो स्वास्थ्य क्षेत्रमा। तर कुल बजेटको प्रतिशत हेर्दाखेरि यो 4.64% मात्र छ। अहिलेसम्म नेपालकै इतिहासमा कोभिडको समयमा 8.6% पुगेको थियो, जुन अत्याधिक अहिलेसम्मको रेकर्डमा हिस्ट्रीमा धेरै हो, जुन आफैमा पनि अपर्याप्त छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि 10% बजेट छुट्याउनु स्वास्थ्यतर्फ भनेर स्पष्ट रूपले भनेको छ, जुन हामीले पटक पटक भन्दै आएका छौँ। तर सरकारको त्यसतर्फ कहीँ पनि प्राथमिकता नदेखेको जस्तो मलाई लागेको छ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको प्रणाली, कर्मचारीको व्यवस्थापन, स्वास्थ्यकर्मीका सेवा सुविधाका विषयहरू, उनीहरूलाई प्रोत्साहनका विषयहरू छन्। त्यसै गरिकन औषधि, उपकरण, अस्पतालको व्यवस्थापन, यी सबै क्षेत्रहरू लथालिङ्ग भएको स्थितिमा यो भित्र भएका आर्थिक अनियमितता, भ्रष्टाचारहरूलाई हामीले मध्यावधिक रूपमा, आवधिक रूपमा चाहिँ नियमन गर्नुपर्ने पनि अर्को पाटो छ। म यो मन्त्रालयगत छलफल हुँदै गर्दाखेरि स्वास्थ्यको अलिक विस्तृतमा त्यो बेला पनि राखौँला। अहिले मूलत सरकारले स्वास्थ्यतर्फ तीनवटा विषयमा प्राथमिक तरिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। स्वास्थ्य बिमालाई कसरी पहुँचमा पुर्याउने, 7-8 वर्षसम्म किन 26% मात्र पहुँच पुगेको छ, यसमा रिभ्यू गर्नुपर्छ, यसलाई एकद्वार प्रणालीबाट अगाडि बढ्नुपर्छ। स्वास्थ्यकर्मीको दरबन्दी थप्ने, उचित व्यवस्थापन गर्ने र निजी तथा सरकारी सेवाबाट प्रदान गरिरहेको शुल्क, स्वास्थ्य सेवाको चाहिँ शुल्क निर्धारण गरिनुपर्छ। अन्त्यमा भन्न चाहन्छु, कुनै पनि क्रिएटिभ, इनोभेटिभ, दीर्घकालीन मैले भिजन देखिनँ। नेपालको आम नागरिकलाई उपचार होइन कि स्वास्थ्य बिमारै नपर्ने स्थितिमा हामीले कसरी लैजाने त, प्रिभेन्टिभ मेडिसिन, प्रतिरोधात्मक, उपचारात्मक भन्दा पनि प्रतिरोधात्मक, क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ मेडिसिन र एकीकृत स्वास्थ्य सेवा प्रणाली, जहाँ चाहिँ हामीले allopathy, naturopathy, homeopathy, yoga medicine, आयुर्वेदालाई combined रूपले होलिस्टिक।
मान्य सदस्य गोमा लाभ सापकोटा, समय 3 मिनट। त्यसपछि मान्य सदस्य रामनाथ अधिकारी।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा आफ्ना विषयहरू राख्ने अनुमति चाहन्छु। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको यात्रा पूरा गर्नका लागि नयाँ चरणको आर्थिक सुधार वर्ष घोषणा गर्नुभएको छ। शुभकामना व्यक्त गर्न चाहन्छु। यस बजेटमा उत्पादन बढाउने कुरा, युवा पलायन रोक्ने कुरा, निजी क्षेत्रलाई समेट्ने कुरा, कृषि दशकको घोषणा, शिक्षातर्फ 1 देखि 5 कक्षासम्मका बालबालिकालाई उपलब्ध गराउने दिवा खाजाको विषय, स्थानीय उत्पादनलाई विशेष प्राथमिकता दिने विषय, प्राविधिक शिक्षामा छात्रवृत्ति गर्ने विषय, फलफुलका बिरुवाहरू अत्याधिक रोप्ने विषय र सूचना प्रविधिको दशक घोषणा जस्ता विषयहरू प्रशंसनीय छन् र सकारात्मक छन्। यसको साथसाथै म केही मेरा सुझावहरू राख्ने अनुमति चाहन्छु। गत सालको बजेटको आकार ठुलो भयो भनेर हामीले पटक पटक समीक्षा गरेका थियौँ, तर यो सालको बजेटको आकार पनि सानो छैन। यो सालको बजेटलाई कार्यान्वयन गर्ने कुरामा सक्षम हुने कुरामा शङ्काको सुविधा प्राप्त भएको छ। कार्यान्वयनका आधारहरू के के हुन्, मन्त्रीज्यूले जवाफ दिँदाखेरि विषय प्रश्न पारिदिनुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। करको दायरा फराकिलो बनाउने ठोस आधार तय भएको देखिँदैन। बाँकी बक्यौदा उठाउने र उठाउने तयारी गरेको योजना छैन, तर बाँकी बक्यौदा उठाउने भन्ने कुरामा ठुलो रकम चाहिँ तोकिएको छ। यसमा कसरी काम गर्ने हो भन्ने कुराको खास कार्यसूची देखिँदैन। न त कर्मचारी तन्त्रलाई नै उत्साहित बनाएर काममा लगाउने कुनै योजना छ। त्यसकारण करछली रोक्ने योजना पनि नहुने, कर्मचारीलाई उत्प्रेरणा पनि पैदा नगर्ने र थोरै समयमा धेरै बाँकी बक्यौता उठाउने कुरा कति सम्भव होला, यो विषयमा सम्भावना कमी भयो भने हाम्रो बजेटलाई नै असर पर्ने हो कि भन्ने विषयमा चिन्ता व्यक्त गर्न चाहन्छु। आन्तरिक ऋण उठाउने शीर्षक अन्तर्गत राखिएको 3 खर्ब 30 अर्ब राखिएको छ। यसो गर्दा बजारमा फेरि तरलता सिर्जना भई अर्थतन्त्रमा सङ्कट आउने सम्भावनालाई कसरी समाधान गर्ने हो, योतर्फ अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। मन्दीले आक्रान्त भएको निजी क्षेत्र र बन्द भएका सटरहरूलाई कसरी प्रोत्साहन गर्ने र सुचारू गराउने हो भन्ने कुराको ठोस योजना कमै देखिन्छ। यो विषयमा पनि ध्यान दिनुपर्ने आवश्यकता भएको महसुस गरेकी छु। बजेटको पहिलो उद्देश्यमा नै भने जस्तो उत्पादन र उत्पादकत्व वृद्धि गर्न पूर्वाधारको व्यापक लगानी गर्नुपर्नेछ, नीतिगत स्थिरता कायम गर्नुपर्नेछ, जुन कुराको ग्यारेन्टी बजेटमा अल्मलिएको हो कि भन्ने कुराको अनुभूति भएको छ। सामाजिक सुरक्षा भत्ता हाम्रो यो व्यवस्थाकै एउटा सुन्दर पक्ष हो, तर हाम्रो आर्थिक अवस्था र अहिलेको परिस्थितिलाई हेर्दाखेरि आवश्यकताका आधारमा कसरी वितरण गर्ने भन्ने कुराको पुनर्विचार गर्नुपर्ने हो कि यसका आधारहरू केही परिमार्जन गर्नुपर्ने हो कि भन्ने लाग्छ। यो विषय पनि सुझावका रूपमा राख्न चाहन्छु। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्नका लागि केही कानुनहरू अनिवार्य रूपमा परिमार्जन गर्नुपर्ने र कार्यविधि बनाउनु पर्नेछ। जस्तै उदाहरणका लागि भूमिहीनको समस्या समाधान गर्नका लागि 5 लाख परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गर्ने भनिएको छ, जसका लागि वन ऐन लगायतका केही कानुनहरू परिमार्जन गर्नुपर्ने हुन्छ। त्यो विषय उल्लेख नहुँदाखेरि यो विषयलाई हामीले सफलतापूर्वक सम्पन्न गर्न सक्दैनौँ कि यो विषयमा पनि अर्थमन्त्रीज्यूको जवाफको अपेक्षा गर्छु। बजेटमा उल्लेखित रूपान्तरणकारी योजना क्षेत्र भनेर पर्यटन क्षेत्र र कृषि क्षेत्रलाई राखिएको छ, तर यसको चाहिँ पूर्वाधार निर्माणको विषयमा बोलिएको छैन। जब रूपान्तरणकारी भनिएका क्षेत्रहरूमा पूर्वाधार निर्माण गर्ने कुराको योजना छैन भने हामीले कसरी सफलतामा पुग्न सक्छौँ? यसमा कार्यविधि र आवश्यक प्राथमिकताका विषयहरूलाई निर्धारण गर्नुपर्छ, पूर्वाधारका विषयहरूलाई व्यवस्थित गर्नु आवश्यक छ। नीतिगत सुधारका धेरै योजनाहरू छन्, तर यसमा कार्यविधिमा सफलता प्राप्त गर्न अनिवार्य शर्त जस्तै देखिन्छ। यो विषयमा विशेष गरेर ध्यान आकर्षण होस् भन्ने कुराको अनुरोध गर्छु। आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन, परिणाममुखी बनाउनका लागि हामीले नेपाल बाहिर रहेका नेपाली दूतावासहरूलाई विशेष प्राथमिकतामा राखेर काम गर्नुपर्ने अवस्था छ। त्यहाँ पठाइने व्यक्तिहरू नियुक्तिका लागि मात्रै होइन, एउटा विशेष टास्क दिएर पठाउने, टार्गेट दिएर पठाउने गरियो भने मात्रै हामीले यो क्षेत्र मार्फत, कूटनीति मार्फत आर्थिक कूटनीतिलाई समृद्ध बनाउन खोजेको विषयमा हामी पुग्न सक्छौँ जस्तो लाग्छ। त्यसकारण अब हामीले राजदूतहरू नियुक्ति गर्दा एउटा निश्चित टार्गेट दिने र त्यो क्षेत्रमा भएका पर्यटकीय सम्भावनाका हाम्रो देशमा आउने आर्थिक विषयहरू, त्यहाँको मैत्रीपूर्ण सम्बन्धलाई व्यवस्थित गर्ने विषय र देशका पर्यटकीय या अन्य सम्भावनाका विषयमा प्रचारात्मक विषयहरूलाई निश्चित टार्गेट दिएर पठाउनुपर्छ भन्ने कुरालाई थप व्यवस्थित गर्नका लागि अनुरोध गर्न चाहन्छु। विमानस्थलहरू बनाउने कुरा धेरै गरिएको छ, विस्तार गर्ने कुराहरू उल्लेख गरिएको छ र सँगसँगै जोडेर पर्यटकहरू ठूलो सङ्ख्यामा भित्र्याउने भनिएको छ। 16 लाख पर्यटक भित्र्याउने योजना आफैमा स्वागत योग्य त छँदैछ, तर नेपालमा व्यवस्थित ढङ्गले सम्पन्न भइसकेका भैरवामा रहेको गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थलको विषयमा मौन रहनुले यो पर्यटकको महत्त्वाकांक्षी योजनालाई अलमल बनाएको हो कि भन्ने कुराको अनुभूति भएको छ। यो विषयमा पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहितको 16औं योजना कार्यान्वयनमा सघाउ पुर्याउँदै सम्पूर्ण नेपाली नागरिकहरूलाई आत्मविश्वास र आशा जगाउने गरी भनिएको यो बजेट सफल कार्यान्वयनको शुभकामना सँगसँगै मेरो पार्टी र मेरो व्यक्तिगत तर्फबाट पनि यो बजेट वक्तव्यमा समर्थन रहेको कुरा जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य ईश्वरी देवी नेउपाने।